फेसबुकलाई मोनिटाइज गरिसक्नुभएका साथीहरूको पेआउटमा समस्या आइरहेको छ। यो समस्याहरू किन र कसरी आउँछ र यो समस्या आइसकेपछि यसको समाधानहरू के के छ, यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ भन्ने बारेमा म तपाईहरूलाई जानकारी दिँदैछु। र अझै भन्नुपर्दा नयाँ साथीहरू जसले फेसबुक प्रोफाइल अथवा पेजहरूलाई मोनिटाइज गर्नुपर्छ भनेर लागि पर्नु भएको छ, उहाँहरूले एकदमै ध्यान दिनुपर्ने कुराहरू पनि म यसै भिडियोमा जानकारी दिँदैछु। नयाँ साथीहरूले पनि ध्यान दिनुहोला। जस्तै तपाईँको फेसबुक स्टार अथवा कन्टेन्ट मोनिटाइज सेटअप अप्सन आएको बेला पेआउट भर्ने क्रममा एकदमै ध्यान दिएर मात्र पेआउट भरिदिनु होला र एकचोटि मिस्टेक गर्नुभयो भने यसलाई सच्याउन अलिकति गाह्रो हुनेछ। सो त्यसैले ध्यान दिएर काम गर्नुहोला नयाँ साथीहरूले। र अब पुराना साथीहरूले जसको कन्टेन्ट मोनिटाइज अथवा स्टार मोनिटाइज आएर तपाईँहरूले पेआउट गर्नुभएको थियो र त्यो समयमा तपाईँको मिस्टेक छ भने त्यसलाई अब कसरी सच्याउने, जस्तै कसरी त्यसलाई परिवर्तन गर्ने त। जस्तै मानव तपाईँको पेआउटमा चाहिँ तपाईँले नेपाल देश राख्नुभएको थियो र फोन नम्बर, बैङ्क खाताहरू सबै नेपालको थियो भने अहिले तपाईँले इन्डिया अथवा मलेसिया, साउदी, कतार त्यहाँको राख्न खोजिराख्नु भएको छ भने तपाईँले राख्न सक्नुभएको छैन र अब त्यसलाई कसरी राख्न सकिन्छ त, यही कुरा म तपाईँहरूलाई सिकाउँदैछु मोबाइलको स्क्रिनमा। भिडियोलाई ध्यान दिएर अन्त्यसम्म हेर्नुहोला र मन परे लाइक, कमेन्ट, सेयर गरेर सम्पूर्ण माझ पुऱ्याउनुहोला। साथीहरू, अहिले म मेरो प्रोफाइलमा आइसकेको छु। तपाईँ पनि आफ्नो प्रोफाइलमा जानुहोला र तपाईँले पेआउट सेटअप गर्दा प्रोफाइलबाट अथवा पेजबाट केबाट गर्नुभएको थियो त्यसलाई चाहिँ ओपन गरिदिनु होला है। अब ओपन गरिसकेपछि माथि आफ्नो थ्री डट अथवा प्रोफाइल फोटोमा जानुहोला र प्रोफाइल फोटोमा आइसकेपछि तपाईँ यहाँनिर प्रोफेसनल ड्यासबोर्ड भन्ने अप्सनमा चाहिँ तपाईँले टच गर्नुहोला। र म तपाईँहरूलाई एकदम सही तरिका सिकाउँदैछु, एकदम छोटो मिठो तरिकाले मजाले तपाईँले आफ्नो समस्याको समाधान गर्न सक्नुहुनेछ है त। सो साथीहरू, तपाईँले यहाँनिर पेआउटमा टच गर्नुहोला। त्यसपछि तपाईँ माथि सेटिङ अप्सनमा टच गर्नुहोला र यहाँनिर तपाईँको देख्न सक्नुहुन्छ कन्ट्री नेपाल अनि इन्डिभिजुअल नेमहरू सब ठिक छ, तर यहाँनिर कन्ट्री मात्र फरक छ है। अनि यसलाई चाहिँ चेन्ज गर्नको लागि अब धेरैजना साथीहरूले भन्नुहुन्छ यहाँबाट अपडेट गरेपछि हुन्छ भनेर, हामी ट्राई गरेर त हुन्छ कि हुँदैन। म यहाँनिर अपडेट भन्ने अप्सनमा गएँ र अपडेटमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ माथि कन्ट्री, यो यहाँनिर यो अप्सनै खुल्दैन। अप्सनै नखुलेपछि यहाँबाट हामीले यो चेन्ज गर्न सकिँदैन। सो यहाँ कन्ट्रीमा पनि हुँदैन, इन्डिभिजुअल नेम पनि हुँदैन, अब फोन नम्बर इमेलहरू चाहिँ हुन्छ है। तर फोन नम्बर इमेल मात्र अपडेट गरेर भएन, हामीले र कन्ट्री चेन्ज गर्नुपर्ने हो। सो अब कन्ट्री चेन्ज गर्नलाई के गर्नु त, यही कुराहरू धेरैजना साथीहरूलाई थाहा नभएर नै सबैको पेआउटमा समस्याहरू आइरहेको छ। सो आशा छ मलाई यो भिडियो हेरिसकेपछि तपाईँले आफ्नो समस्याको समाधान सजिलैसँग गर्नुहुनेछ। अब साथीहरू, अब यो कन्ट्री चेन्ज गर्नको लागि कहाँ जानु त, यही कुरा सिकाउँदैछु, भिडियो स्किप नगरेर हेर्नुलाई त। यहाँनिर माथि तपाईँले देख्न सक्नुहुन्छ कन्ट्याक्ट पेआउट सपोर्ट। अब हामीले मिटा सपोर्ट टिमलाई कुरा गर्नुपर्ने हुन्छ है। अब त्यसको लागि माथि कन्ट्याक्ट पेआउट सपोर्टमा तपाईँले टच गर्नुहोला र यो खालको यहाँनिर इन्टरफेस खुल्छ। यो इन्टरफेस खुलिसकेपछि तपाईँले चुज गर्नुपर्ने हुन्छ कि तपाईँले पेआउट सेटअप भर्दाखेरि स्टारबाट अथवा कन्टेन्ट मोनिटाइजबाट अथवा इनस्ट्रिम एड अथवा रिलबाट तपाईँले केबाट चाहिँ पेआउट सेटअप भर्नुभएको थियो, त्यो कुराहरू चाहिँ यहाँनिर यो अप्सन छ, यो चुज गर्नुपर्ने हुन्छ। सो मानव मैले स्टारबाट पेआउट भरेको थिएँ, सो मैले यहाँनिर स्टार चुज गरेँ है त। यसलाई स्क्रोल गर्दै तल जानुपर्छ, अझ यहाँ थुप्रै अप्सनहरू छन्। सो यसलाई पनि हामीले चुज गर्नुपर्ने हुन्छ। सो यहाँनिर तल देख्न सक्नुहुन्छ how do I update or update my payout text भनेको छ। सो यसलाई चाहिँ तपाईँले चुज गर्नुहोला, किनभने हामी पेआउट चेन्ज गर्न चाहन्छौँ है। सो त्यही भएर यसलाई चुज गर्नुहोला। सो त्यसपछि यहाँनिर यो खालको यो बक्स खुल्नेछ। यो बक्समा लेख्नुपर्ने हुन्छ साथीहरू आफ्नो समस्याहरू। जस्तै तपाईँले पेआउट चेन्ज गर्न लाग्नु भएको छ भने तपाईँले पेआउटको बारेमा यहाँनिर लेख्नुपर्ने हुन्छ। सो हेलो फेसबुक टिम भनेर होइन, हेलो फेसबुक टिम, मेरो चाहिँ पेआउटमा समस्याहरू छ, म चाहिँ पेआउट चेन्ज गर्न चाहन्छु, मलाई चाहिँ पेआउटको लिङ्क दिन पऱ्यो भन्ने कुरा। सो साथीहरू, तपाईँहरूले यहाँनिर लेखिसकेपछि तल सेन्ड भन्ने अप्सनबाट सेन्ड गरिदिनु होला। सो मैले चाहिँ यसलाई सेन्ड गरेन किनकि मैले अगाडि नै सेन्ड गरिसकेको छु। सो त्यही भएर मैले सेन्ड गर्न चाहेन। अब यहाँबाट सेन्ड गरिसकेपछि म्यासेज रिप्लाई कहाँ आउँछ त, यही कुराहरू धेरैजना साथीहरूलाई जानकारी नभएर नै पेआउटमा समस्याहरू आइरहेको छ। अझैसम्म पेआउटमा समस्या जति छ त्यो त्यस्तैको त्यस्तै छ, कसैले पनि सोल्भ गर्न सकिराख्नु भएको छैन। साथीहरू, हामीले मिटा सपोर्टर टिमलाई रिपोर्ट गरिसक्यौँ र अब उनीहरूले रिप्लाई कहाँ दिएछ त, यही कुरा हेर्नुपर्ने हुन्छ हामीले है। यो कुरा हेर्नको लागि कहाँ जान्छ, यही कुरा सिकाउँदैछ है त। सो यहाँनिर त्यसको लागि तपाईँले माथि प्रोफाइल अथवा थ्री डटमा टच गर्नुहोला, त्यसपछि स्क्रोल गर्नुहोला र यहाँनिर हेल्प एन्ड सपोर्टमा तपाईँले टच गर्नुहोला र त्यसपछि माथि सपोर्टमा जानुहोला र यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सपोर्ट इनबक्स है। यो सपोर्ट इनबक्समा चाहिँ तपाईँले टच गरिदिनु भयो भने सो तपाईँले मिटा सपोर्ट टिमलाई रिपोर्ट गर्नुभएको थियो। सो उनीहरूले रिप्लाई गरेपछि म्यासेज यहाँनिर आउँछ है, अथवा तपाईँको नोटिफिकेसनमा आउनेछ। सो तपाईँले त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। सो यहाँनिर मैले अलरेडी रिपोर्ट गरेको थिएँ। सो मेरो म्यासेजहरू यहाँनिर आइसकेको छ साथीहरू है, यसरी। र यसरी आइसक्यो साथीहरू, यहाँनिर एउटा लिङ्क आउनेछ। सो लिङ्क आइसकेपछि तपाईँको त्यही लिङ्क क्लिक गरेर तपाईँले त्यहाँबाट फेरि अर्को नयाँ पे आउट चाहिँ सजिलैसँग भर्न सक्नुहुनेछ। साथीहरू, यो पे आउटमा मैले पहिला मिस्टेकले नेपाल भरेको थिएँ भने यो पे आउट अहिले फेरि मैले चेन्ज गरेर इन्डिया राखेको छु। सो तपाईँहरूले पनि आफ्नो पे आउट भर्ने क्रममा मिस्टेक भएको थियो भने यसरी चाहिँ सच्याउन सक्नुहुन्छ, यसरी देश चेन्ज गर्न सक्नुहुनेछ है। साथीहरू, आजको यो भिडियोबाट धेरै कुरा सिक्नुभयो होला र आजको यो भिडियो तपाईँहरूलाई के कस्तो लाग्यो, भिडियो मन पऱ्यो लाइक कमेन्ट सेयर गर्नुहोला र तपाईँहरू हाम्रो पेज अथवा च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले पेजलाई फलो र च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनु होला। Thank you very much.